प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जोडेर संसद अवरोध गरेको लामो समय भइसक्यो, जसका कारण संसद राजनीतिक किचलोको चपेटामा परेको छ। कंग्रेसको बारम्बार आरोप र अवरोधपछि गृहमन्त्रीले आफ्नो भनाई संसदमै राख्न पाउनुपर्ने धारणा व्यक्त गर्दै आइरहेका छन्। रविले संसदमा लगाइएको आरोप जवाब संसदबाटै दिन चाहेको बताइरहेका हुन्।
एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
आफूमाथि सहकारी ठगीको गम्भीर आरोप लागेपछि रविले झण्डै 3 महिनादेखि संसदमा जवाफ दिन समय मागिरहेका छन्। तर रविले आफूलाई प्रश्न पार्ने मौका भने हालसम्म पाएका छैनन्। बिहिबारको संसदमा सभामुखबाट बोल्ने समय प्राप्त गरे पनि प्रतिपक्षले अवरोध गरेको थियो। त्यसपछि शुक्रबार बस्ने भनिएको संसद बैठक सुचारू हुन सकेन। संसद बैठक अघि नेपाली कंग्रेस, जसपा नेपाल, राप्रपा, राष्ट्रिय जनमोर्चा र लोसपा सहितका प्रतिपक्षी दलहरूले पनि छलफल गरेका थिए। उक्त छलफलमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको सहकारी ठगी प्रकरणबारे छानबिन गर्न समिति बनाउन दबाव दिने निर्णय भएको थियो। उता संसद नै अवरोध गर्दै रविलाई बोल्न नदिएको नेपाली कंग्रेसले पनि आन्तरिक छलफल गरेर गृहमन्त्री रविलाई संसदमा बोल्न दिने निर्णय गरेको छ। तर छानबिन समिति बनाउनुपर्छ भन्ने विषयमा भने कंग्रेस सहित अन्य सबै प्रतिपक्षी दलहरू एकै ठाउँमा छन्।
र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ।
यता सत्ता पक्षका कतिपय दलहरूले पनि गृहमन्त्री रवि जोडिएको सहकारी प्रकरणमा छानबिन समिति बनाइनुपर्ने निष्कर्ष निकालेका छन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने पक्षमा आवाज उठाउन थालेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि समिति बनाउनुहुन्न भन्ने पक्षमा देखिँदैनन्। उनले यसअघि संसदमै उभिएर रविमाथि लागेका आरोपहरू निराधार रहेको जवाफ दिएका थिए। तर नेपाली कंग्रेसले पटक पटक रविले सहकारीको रकम अपचलन गरेको प्रमाण नै रहेको दावी गर्दै संसद अवरोध गर्न नछाडेपछि प्रधानमन्त्री प्रचण्ड समग्र सहकारी समस्याको छानबिन गर्ने पक्षमा पुगेका छन्। तर नेकपा एमाले र रासोपा यसमा पूर्णत सकारात्मक भएको छैन। रासोपाले रविको फाइल खोल्ने भए कंग्रेसका नेताहरूको पनि फाइल खोलिनुपर्ने भन्दै विषयान्तर गर्ने प्रयत्न गरिरहेको छ।
मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छु। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी। च्यालेन्ज भयो, समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन।
रासोपाको यो अभिव्यक्तिलाई प्रतिपक्षी दलहरूले छानबिन समितिको विषयलाई बार्गेनिङको साधन बनाएको आरोप लगाउन थालेका छन्। सत्ता र शक्तिका सबै संयन्त्र हातमै हुँदा पनि आफ्नो कमजोरी ढाक्न रासोपाले अन्य विभिन्न फाइल खोलिदिने भन्दै बार्गेनिङ गरिरहेको प्रतिपक्षले आरोप लगाएको छ।
आर्जु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ। को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीवी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्।
यसरी पछिल्लो समय सहकारी प्रकरणकै विषयले संसद र राजनीतिलाई नै अनिर्णयको बन्दी बनाइरहेको अवस्था छ, जसका कारण जनताको समस्या ओझेलमा परेका छन् भने मुलुकको स्थिति विकराल बन्दै गइरहेको छ। यही स्थितिमा सहकारी ठगी प्रकरणमा आरोप खेपिरहेका रासोपा सभापति लामिछाने भने झन अप्ठ्यारोमा परिरहेका छन्। सत्ता पक्षकै दलहरू नै समस्याको निकासा दिन छानबिन समिति बनाउनु पर्ने पक्षमा उभिन थाल्दा रवि झन सङ्कटमा पर्दै गएका हुन्। हाल एमाले मात्रै छानबिन समितिको विपक्षमा रहँदै रासोपालाई काँध हालिरहेको छ। तर रासोपालाई एमालेको यो साथ कतिन्जेल रहने हो भन्ने टुङ्गो छैन। सुरुमा सत्ता पक्षका सबै दलहरूले छानबिन समिति अस्वीकार गरे पनि हाल आएर भने प्रधानमन्त्री सहित नेकपा एकीकृत समाजवादी पनि लचक बन्न पुगेको हो।